यदि तपाईँ कोडिङ सिक्दै हुनुहुन्छ भने यो मिस्टेक चाहिँ नगर्नुहोला। एउटा साथीले भन्दै हुनुहुन्छ, उहाँले चाहिँ फर्स्टमा सी प्रोग्रामिङ सिक्नु भएछ, अनि त्यसपछि चाहिँ पाइथन सिक्नु भएछ, अनि एसईईमा पनि राम्रो रिजल्ट आयो, अनि सी सार्प र जाभा पनि सिक्दै हुनुहुन्छ है। अब यति धेरै ल्याङ्ग्वेजहरू सिक्नु राम्रो हो कि होइन भनेर क्वेसन चाहिँ गर्नुभएको छ। सो बिगिनर लेभलमा हामीलाई के लाग्छ भने हामीले हाम्रो सिभीमा धेरै ल्याङ्ग्वेज आउँछ भनेर, 4-5वटा ल्याङ्ग्वेजहरू आउँछ भनेर राख्यौँ भने त्यसले चाहिँ राम्रो इम्प्रेसन दिन्छ होइन, अनि जब पाउन पनि इजी हुन्छ, धेरै ल्याङ्ग्वेज जानेको छ भनेपछि खतरा हुन्छ जस्तो चाहिँ लाग्छ हामीलाई। तर त्यस्तो चाहिँ हुँदैन है। धेरै ल्याङ्ग्वेज आउनुभन्दा बरु एउटा दुइटा ल्याङ्ग्वेज चाहिँ राम्रोसँग आउनु चाहिँ त्यो चाहिँ राम्रो हुन्छ। जस्तै लेट्स चाहिँ तपाईँले रियाक्ट, नोड अथवा पाइथन कुनै सिक्दै हुनुहुन्छ भने बरु त्यसमा चाहिँ 4-5वटा प्रोजेक्टहरू बनाउनुहोस् के होइन। अब सुरुबाटै प्रोजेक्ट बनाउन आउँदैन भने फर्स्टमा युट्युबमा होल प्रोजेक्ट नै कसरी बनाउँछ त त्यसको बारेमा हेर्नुहोस् है। अनि त्यसपछि 4-5वटा प्रोजेक्ट गर्नु भएपछि त्यो बनाएको प्रोजेक्ट चाहिँ बरु सिभीमा चाहिँ राख्नुहोस्। प्रोजेक्ट बनाउँदाखेरि धेरै कुरा सिकिन्छ है, जस्तै कस्तो कस्तो प्रब्लमहरू आउँछ अनि त्यस्तो प्रब्लमहरूलाई कसरी सल्भ गर्ने भन्ने कुराहरू धेरै कुरा सिकिन्छ। ट्युटोरियलहरू हेरिराख्दाखेरि चाहिँ कस्तो हुन्छ भने जे पनि आउँछ जस्तो त हुन्छ, तर प्रोजेक्ट गर्दाखेरि गर्नै नसक्ने त्यस्तो हुन्छ। त्यही भएर रादर देन तपाईँले 2-3 महिना कुनै ल्याङ्ग्वेज सिक्ने अनि फेरि अरू अरू ल्याङ्ग्वेजमा स्विच गर्नुभन्दा बरु प्रोजेक्टहरू बनाउनतिर फोकस गर्नुहोला।